हामी चाहिँ लूका 23 अध्याय हेर्नेछौँ। लूका 23 अध्याय पल्टाउन सक्नुहुन्छ तपाईहरुले। लूका 23 अध्यायको 33 देखि 34 र 39 देखि 43 पदहरूबाट हामी हेर्नेछौँ। 33 देखि 34 र 39 देखि 43 पदहरू, जहाँ चाहिँ यसरी लेखिएको छ। अनि जब तिनीहरू खोपडी भन्ने ठाउँमा आइपुगे तब तिनीहरूले उहाँलाई भने र ती कुकर्मीहरूलाई त्यहाँ क्रुसमा टाँग्यो। उहाँलाई भनेको येशूलाई, अनि कुकर्मी भनेको त्यहाँ दुईटा चोरहरू थिए, उनीहरूको कुरा गरेको हो। एउटालाई दाहिनेपट्टि र अर्कोलाई देब्रेपट्टि, येशू चाहिँ माझमा हुनुहुन्थ्यो। तब येशूले भन्नुभयो, हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँका वस्त्रहरू भाग भाग गरे र गोला हाले। अनि त्यसपछि यहाँ 39 देखि पढौँ। अनि झुन्ड्याइएका कुकर्मीहरूमध्ये एउटाले यसो भन्दै उहाँलाई निन्दा गर्यो, तिमी ख्रीष्ट हौ भने आफैलाई र हामीलाई बचाऊ। तर अर्कोले जवाफ दिँदै यसो भनेर त्यसलाई अपार्यो, के त परमेश्वरको डर मान्दैनस्, जबकि त त्यही दण्डमा परिरहेछस्? हामीले त साँच्चै न्याय अनुसार नै, किनकि हामीले आफ्नो कामहरूको उचित फल पाइरहेछौँ, तर यी मानिसले कुनै अनुचित काम गरेका छैनन्। अनि उसले येशूलाई भन्यो, हे प्रभु, जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ तब मलाई सम्झिदिनुहोस्। अनि येशूले उसलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ भनेर प्रभुले भन्नुभयो। अब हामी विचार गरौँ, आज हाम्रो संसारमा है असल काम गर्ने भन्नाले राम्रो काम गर्नेहरूलाई राम्रो मानिन्छ नि हैन, समाजमा पनि त्यस्तो गर्ने गरिन्छ र उसलाई राम्रो पनि भन्छन्, किनकि उसको त्यो कामहरूले नै त्यो भन्न बाध्य तुल्याउँछ हैन। राम्रो असललाई असल भनिन्छ। तर प्रभु येशू ख्रीष्टको सवालमा भने यहाँ फरक छ। त्यहाँ देख्दै हुनुहुन्छ दुईटा चोर छ, यतापट्टि र यतापट्टि, अनि बीचमा चाहिँ येशू ख्रीष्टको क्रुस छ। त्यहाँ दुईटा अपराधीहरूको बीचमा चाहिँ येशू ख्रीष्टलाई टाँगिनु भएको छ, टङ्गाइएको छ। येशू ख्रीष्ट चाहिँ त्यहाँ टाँगिनु भएको छ हैन। हामीले यहाँ क्रुसमा टाँगिनु भएको येशू ख्रीष्टलाई देख्न सक्छौँ, बीचमा हुनुहुन्छ। त्यहाँ दुईटा चोरहरूको बीचमा हैन, अब ती दुई चोर त उनीहरूको अपराधहरू खुलाइएको छ, खास उनीहरू चोरहरू थिए, उनीहरू कुकर्म गर्नेहरू। अनि त्यहाँ चोरले भनेको पनि छ एउटा अपराधीले, हामीले त ठिक पाइरहेको हो भनेर हैन, उनीहरू त्यहाँ छ। तर प्रभु येशू ख्रीष्ट चाहिँ चोर हुनुहुन्न थियो, त्यहाँ उहाँलाई चोर भनिएको छैन है, उहाँ चाहिँ त्यसको कारणले त्यहाँ ट्याङ्गुनु भयो। यो पदमा चाहिँ उहाँलाई काहीँ पनि त्यस्तो पाउँदैनौँ, त्यो भनिएको कतै पाउँदैनौँ हैन। र उहाँलाई कतै पनि यो खराबीले गर्दा चाहिँ है क्रुसमा टाँगिएको भनिएको छैन, ठ्याक्कै चाहिँ छैन, त्यो कुनै कारण देखिँदैन उहाँ क्रुसमा टाँगिनु पर्ने। तर पनि उहाँ क्रुसमा हुनुहुन्छ किन? किन त उहाँ क्रुसमा हुनुहुन्छ हैन? ती चोरहरू त अपराधको कारणले उनीहरूले स्वीकारे, तर येशू ख्रीष्ट के कारणले क्रुसमा हुनुहुन्छ त्यहाँ हैन? दुई चोरको बीचमा हुनुहुन्छ उहाँ चाहिँ। तपाईँलाई बताउन चाहन्छु, प्रभु येशू ख्रीष्टले वास्तवमा त्यो निर्दयी र तुच्छ दासहरूलाई दण्ड दिने क्रुसमा जानुपर्ने कुनै काम नै गर्नुभएको थिएन। त्यो क्रुस चाहिँ खास तुच्छ ठानिएको अनि अझ एकदम दासहरूलाई दिइने एउटा दण्ड थियो है। त्यहाँ जानुपर्ने उहाँले कुनै काम गर्नुभएको थिएन। ती दुई चोरको बीचमा उहाँ क्रुसमा टाँगिनु पर्ने कुनै कामै थिएन, कुनै कारण नै थिएन। खास एउटै पनि कुनै खराबी उहाँले गर्नुभएकै थिएन, किनकि उहाँले खराबी गर्नै सक्नुहुन्न, उहाँ त पवित्र परमेश्वर हुनुहुन्छ। तर उहाँलाई त मानिसहरू र कति यहुदी धर्मगुरुहरूले है, मानिसहरू र कति यहुदी धर्मगुरुहरूले मिलो मतमा डाहाको कारणले है, ध्यान दिनुहोस्, डाहाको कारणले त्यो क्रुसमा टाङ्नलाई दुष्ट योजना बनाएका हुन्। डाहाको कारण थियो, केवल डाहा, किनकि उनीहरू दुष्ट थिए है। प्रभुले उनीहरूको पापको खुलमखुला हप्की दिनुभयो, उनीहरूलाई मौका दिनुभयो, तर उनीहरूले त्यो पश्चाताप गरेनन्। पश्चाताप गर्ने मौका दिनुभएको हो प्रभुले, तर उनीहरूले उल्टो डाहा गरे प्रभुलाई, आफ्नै परमेश्वरलाई। उहाँका त्यस्ता महान कामहरू देख्दा देख्दै पनि उनीहरूले उहाँलाई डाहा गरे र क्रुसमा टाँगिदिनुहोस् भनेर आफ्नै प्रभुलाई सुम्पिदिए रोमीहरूको हातमा। यो ज्यादै दुःख लाग्दो र घिनलाग्दो काम उनीहरूले गरेको थिए प्रभुको विरोधमा है। उहाँमा कुनै दोष थिएन, रोमीले समेत दोष पाउँदिन भनेका थिए त्यहाँ जाँच्ने शासकले। हामी हेर्न सक्छौँ 23:4 हेर्नुहोस् त, येशू ख्रीष्टको विषयमा के भनिएको छ। त्यहाँ जाँच्ने व्यक्तिले 23:4, तब पिलातसले मुख्य पुजारीहरू र मानिसहरूलाई भने, यस मानिसमा भनेको येशू ख्रीष्टमा है केही दोष पाउँदिन भने येशू ख्रीष्टमा केही दोषै छैन, किन लिएर आएको म कहाँ भनेर चाहिँ त्यहाँ न्यायाधीश अथवा जाँच्ने व्यक्तिले भनिरहेका छन् ती व्यक्तिहरूलाई। तर उहाँलाई क्रुसमा किन टाँगियो, उहाँ कहाँ दोषै छैन भनेर यहाँ शासकले भनिरहेको छ है। दुई चोरको बीचमा उहाँ हुनुहुन्छ, चोरले समेत त्यो कुरा स्वीकारेको छ, हामी त आफ्नो दण्डले हो भनेर है। त्यसैले हामी हेर्नेछौँ उहाँ किन टाँगिनु भएको थियो भनेर। उहाँ निर्दोष हुनुहुन्थ्यो है, त्यहाँ शासकले पनि भने कुनै दोष छैन उहाँमा भनेर। अनि उहाँ टाँगिनु भएको पहिलो कारण चाहिँ थियो प्रेमको कारणले हो। प्रेमको कारणले टाँगिनु भयो। मानिसहरूलाई प्रेम गर्नुभएको कारणले चाहिँ उहाँ टाँगिनु भएको हो। त्यहाँ देख्नुहुन्छ है, यहाँ हेर्नुहोस् त 34 पदमा यहाँ के भनिएको छ, क्रुसमा टाँगिएपछि येशू ख्रीष्टले, तब येशूले भन्नुभयो, हे पिता तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेछ सो जान्दैनन्। अनि तिनीहरूले उहाँका वस्त्रहरू भाग भाग गरे, गोला हाले भनेर यहाँ भनिएको छ। थाहा छैन उनीहरूलाई के गरिरहेको, तर प्रभु क्रुसमा हुनुहुन्छ, त्यो एकदम दुखी रहेको छैन, एकदम पीडा भइरहेछ। अनि त्यहाँबाट चाहिँ प्रभुले उनीहरूलाई प्रेमको वास्ता देखाइरहनु भएको, क्षमा गर्नुहोस् यिनीहरूलाई है। प्रेमको कारणले उहाँ टाँगिनु भएको थियो। अनि उनीहरूलाई मात्र नसम्झिनुहोस् है, त्यहाँ ट्याङ्नेहरू सारा संसारले उहाँलाई टाँगेको हो क्रुसमा। हामीले पनि अहिले जिए पनि 2000 वर्ष अगाडि उहाँ क्रुसमा टाँगे पनि हामीले पनि उहाँलाई टाँगेका हौँ क्रुसमा। हाम्रै हातले त नटाँगेका होला, तर हामी त्यसमा दोषी छौँ बराबर, हामी पनि पापी हौँ। अनि उहाँले चाहिँ हामीलाई पनि भन्नुभएको, क्षमा गर्नुहोस् उनीहरूले के गरिरहेछन् सो जान्दैनन् भनेर। प्रभु यहाँ क्रुसमा हुनुहुन्छ है, ध्यान दिनुहोस्। अनि त्यहाँ पहिले त है त्यो चोरले पनि गिल्ला गरिरहेको थियो। अघिल्लो पदहरूमा हेर्ने हो भने त्यो जुन चोरले आफ्नो अपराध स्वीकारेको थियो नि, त्यो चोरले चाहिँ अगाडि लहै लहैमा लागेर मान्छेहरूसँग गिल्ला गरिरहेको थियो है। उसले पनि विचार गरेपछि चाहिँ त्यहाँ 34 पदमा हेऱ्यौँ भने चाहिँ यहाँ हेर्न सकिन्छ, 34 पद, माफ गर्नु होला, 34 होइन 41 पद हो। हामीले त साँच्चै न्याय अनुसार नै, किनकि हामीले आफ्ना कामहरूको उचित फल पाइरहेका छौँ भनेर उनले स्वीकारेका छौँ, तर यी मानिसले कुनै अनुचित काम गरेका छैन। त्यो छेउमा भएको चोरले चाहिँ गवाई दिइरहेको छन्, छैन, अपराध गरेको होइन उहाँले, त्यही पनि उहाँ क्रुसमा हुनुहुन्थ्यो, उहाँ परमेश्वर हुनुहुन्थ्यो है, सबै कुराहरूको मालिक हुनुहुन्थ्यो। उहाँले आफूलाई बचाउन सक्नुहुन्थ्यो है। उहाँले त्यो मानिसहरू केही पनि थिएन उहाँको सामु अगाडि चाहिँ, उहाँले सबलाई नष्ट गर्न सक्नुहुन्थ्यो हैन, समुद्रलाई शान्त गर्न सक्नुहुन्थ्यो, मरेकालाई बिउताउन सक्नुहुन्थ्यो। के उहाँले ती मानिसहरूलाई नष्ट गर्न सक्नुहुन्न थियो र? सक्नुहुन्थ्यो, तर उहाँले आफ्नो इच्छाले सुम्पिनु भएको हो। त्यो विचार गर्नुहोस्, हामीलाई प्रेम गरेर क्षमा गर्नलाई क्रुसमा उहाँले भन्नुभयो नि क्षमा गर्नुहोस्, क्षमा गर्नलाई हो हाम्रो अपराधहरू र पापहरू। हामी ती क्रुसमा टाङ्नेहरू व्यक्तिलाई तुच्छ भन्छौँ, हामी पनि तुच्छ छौँ है। उनीहरू जति नै हामी बराबर पापी व्यक्तिहरू हौँ। अनि दोस्रो हामी हेर्नेछौँ हाम्रा पाप र अपराधहरूको कारणले उहाँले दुःख भोग्नुभयो भनेर। यही विषयमा चाहिँ यस घटनाभन्दा लगभग 700 वर्ष अगाडि है, यो घटना येशू ख्रीष्ट 2000 वर्ष अगाडि आउनुभयो, त्यो 2000 वर्षभन्दा पनि 700 वर्ष अगाडि चाहिँ यशैया भविष्यवक्ताले भविष्यवाणी गरेको थियो यसको विषयमा। यशैया 53:5 पल्टाउन सक्नुहुन्छ। यशैया 53:5 अथवा पल्टाउन भ्याउनु भएन भने सुन्न सक्नुहुन्छ। उनले के भने? यहाँ ऊ भनिएको छ, तर म उहाँ भनेर पढ्नेछु। तर उहाँ त हाम्रै अपराधहरूको निम्ति घायल हुनुभएको थियो। कसको अपराधहरूको निम्ति? हाम्रै अपराधहरूको निम्ति। उहाँलाई हाम्रै अधर्मका निम्ति चोटै चोट परेको थियो। हाम्रै शान्तिका निम्ति ताडना उहाँमाथि पर्यो र उहाँका कोर्राका चोटहरूद्वारा हामी निको भयौँ। यस विषयमा 700 वर्ष अगाडि नै यशैयाले भविष्यवाणी गरे। उहाँ त हाम्रो अपराधहरूको निम्ति त्यहाँ टाँगिनु भएको, दुःख भोग्नु भएको, हाम्रो शान्तिको निम्ति ताडना उहाँमाथि आइपरेको हो भनेर उहाँले भन्नुभयो। अब यसको माने के हो भने तपाईँ र म, अनि सारा संसारका मानिसहरू चाहिँ पापी छौँ र धर्मी एउटै पनि छैन। यसको मतलब त्यही हो। हाम्रो अपराधको निम्ति चाहिँ उहाँ ती दुई चोरको बीचमा दण्ड भोगिरहनु भएको छ। निर्दोष प्रभु है, चोरले गवाइदियो निर्दोष भनेर, शासकले गवाइदियो निर्दोष भनेर, अनि निर्दोष प्रभु चाहिँ हामी अपराधीको निम्ति चाहिँ टाँगिनु भएको, आफ्नो लागि होइन है। हामी पापी छौँ, धर्मी छैनौँ हामी। जस्तै रोमीमा हेरौँ त, रोमीको पुस्तक 3 अध्यायमा, रोमी 3 अध्यायमा के बताइएको छ? रोमी 3 को 10, 11 र 12 पदहरूलाई हामी हेरौँ। यदि पल्टाउन भ्याउनु भएन भने सुन्न सक्नुहुन्छ है, सुनेर पनि बुझ्न सक्छौँ हामी, नत्र त हाम्रो ध्यान भड्किनेछ। तर यस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन, एउटै पनि छैन। प्रभुले भन्नुभयो बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन, तिनीहरू सबै बाटोदेखि भड्किएका छन्, तिनीहरू एकैसाथ बेकममा काम नलाग्ने भएका छन्। बेकममा भनेको चाहिँ असल गर्ने कोही छैन, एउटै पनि छैन। त्यो तिनीहरू भनेको तपाईँ र हामी र सारा संसारको मानिसहरू, हामी आफैमा है असल छैन हामी, त्यही भनेको। जस्तै विचार गरौँ, हामीमा अपराध छैन भनेर हामीले भनौँ, हामी पापी छैनौँ होला भनेर भनौँला। प्रभुले त भन्नुभयो एउटा पनि छैन, 100मा एउटा, हजारमा एउटा, लाखौँमा एउटा छ कि भन्ने होइन, एउटै छैन, कोही पनि छैन। संसारको उत्पत्तिदेखि संसारको अन्तसम्म आफैमा धर्मी कोही पनि छैन। सबैलाई ख्रीष्ट प्रभु येशूको त्यो दुई चोरको बीचमा टाँगिनु भएको निर्दोष प्रभुको बलिदानको आवश्यक छ। यदि हामी बाँच्ने हो भने त्यो बिना हामी सक्दैनौँ। अनि हामीले कुनै असल काम गरेर सक्ने होइन, उहाँको सिद्ध मुक्तिमा हामीले भरोसा गर्नै पर्छ है। त्यसैले उहाँ त्यो दुई चोरको बीचमा हुनुहुन्छ। जस्तै हामी विचार गरौँ, प्रभुले भन्नुभयो मानिसले अथवा तपाईँले परमप्रभु परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा बलले प्रेम गर्नु भन्नुभएको थियो। गर्नुभएको छ? यसरी छ? छैन। अवश्य परमेश्वरको ठाउँमा तपाईँले छुट्टै कुराहरू राख्नु भएको छ। परमेश्वरलाई सारा हृदयले पछ्याउनु भएको छैन, सारा बलले प्रेम गर्नुभएको छैन। हामीले अनगिन्ती परमेश्वरको ठाउँमा झुटा मूर्तिहरू राख्यौँ, उहाँको नामलाई व्यर्थमा भन्नाले मूल्यहीन सम्झ्यौँ होइन, एकदम कमजोर खालको यसरी गरेका छौँ। उहाँलाई हामीले खास सारा हृदयले प्रेम गरेको छैन, हामी दोषी छौँ। अनि प्रभुले दोस्रो भन्नुभयो, अनि आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर भन्नुभएको थियो। के तपाईँले गर्नुभएको छ आफैलाई चाहिँ? मान्छेले झुटो बोल्छ कसको विरोधमा? आफ्नो विरोधमा होइन, छिमेकीको विरोधमा। छिमेकी भनेको चाहिँ मेरो घरको छेउको मात्रै व्यक्तिको कुरा गरेको होइन। छिमेकी भनेको म लगायत संसारका सबै व्यक्तिहरू, अर्को व्यक्ति होइन। हामी चुकेका छौँ भनेको मतलब हामी पापी छौँ, हामीलाई ख्रीष्ट चाहिएको छ। आफै हामी परमेश्वर कहाँ जान सक्दैनौँ, त्यो भयानक नरकबाट बाँच्न सक्दैनौँ, त्यही भनेको हो। हामी चुकेका छौँ। त्यसैले उहाँ तपाईँलाई प्रेम गर्नु भइकन, त्यो कारणले तपाईँ पापी भएको कारणले चाहिँ तपाईँको पापको सट्टामा है, तपाईँको सट्टामा चाहिँ उहाँ त निर्दोष हुनुहुन्थ्यो होइन, चोरले पनि भन्यो, शासकले पनि भन्यो, तर तपाईँको सट्टामा चाहिँ उहाँ त्यहाँ क्रुसमा टाँगिनु भएको हो। अनि उहाँ मारिनु भई 3 दिनपछि है उहाँ मारिनु भयो, उहाँलाई एउटा चिहानमा राखियो अनि 3 दिनपछि चाहिँ बौरी उठ्नुभयो। उहाँ मृत्युलाई जितेन। तपाईँ मर्नुभयो भने त जिउनुहुन्न, उहाँ चाहिँ परमेश्वर हुनुभएकोले जिउनु भएको है, उहाँ परमेश्वर हुनुहुन्थ्यो। मृत्युलाई जितेर बौरेर उठ्नुभयो।
तपाईँको पापको ज्याला तिरेपछि, किनकि पापको ज्याला छ, बाइबलले भनेको छ पापको ज्याला मृत्यु हो। के हो रे पापको ज्याला? हो, मृत्यु हो। पापको ज्याला मृत्यु हो। तपाईँले तिर्न सक्नुहुन्न थियो, तर प्रभु, निर्दोष प्रभुले चाहिँ तिर्नुभयो त्यो दुई चोरको बीचमा रहेर है। निर्दोष प्रभुले पापको ज्याला तपाईँको तिरिसक्नु भएको छ। तपाईँले तिर्न नसक्ने कुरा तिर्नु भएको छ उहाँले। उहाँ परमेश्वर हुनुहुन्थ्यो अनि मृत्युले उहाँलाई रोक्न सकेन। बौरी उठ्नुभयो। तेस्रो दिनमा चिहान खाली थियो। आज पनि इजरायलमा प्रभुको शरीर छैन, त्यो हड्डी पनि भेटाउँदैन हामी, किनकि उहाँ जीवित हुनुहुन्छ है। काहीँ पुरिएर बसेको छ त्यस्तो होइन, उहाँ जीवित हुनुहुन्छ। धेरैले देखे उहाँलाई, 500 भन्दा बढीले देखे उहाँलाई, अनि स्वर्गारोहण हुनुभयो उनीहरूले देख्दा देख्दै है। अनि त्यसो भए यी सबै कुराहरू छन्, यी सबै कुराहरूमा म त दोषी छु जस्तो देख्छु भनेर तपाईँ आफूलाई सम्झनुहुन्छ, म त पापी हुँ भन्ने कुरा तपाईँले देख्नुहुन्छ भने भाग चाहिँ के हो थाहा छ? तपाईँको भाग चाहिँ यो चोरले गरेको भाग जस्तो हो। चोरले के गर्यो? सुरुमा गिल्ला गर्यो, हो, सुरुमा नजान्न सक्छ, तर पछि विचार गर्यो उसले। त्यो खास क्रुस त्यस्तो कष्टदायक ठाउँबाट विचार गर्नु एउटा उदेकको कुरा हो है। उसले विचार गर्यो अनि विश्वास गर्यो उसले, हैन? त्यो चोरले मुक्ति पायो। कहाँ पायो उसले मुक्ति? त्यो क्रुसमा मुक्ति पायो। त्यो कष्टदायक क्रुसमा उसले स्वीकार गर्यो प्रभुलाई, प्रभु तपाईँ हुनुहुन्छ हैन, हामीले त साँच्चै हाम्रो अपराध अनुसार पाएका हौँ, तर उहाँले त कुनै गर्नु भएको छैन खराबी है। उसले त्यो देख्यो, उसले विचार गरेको हुनुपर्छ अझै अवश्य। अनि यहाँबाट के देख्छौँ भने मुक्ति चाहिँ सित्तैको दान हो, होइन र? त्यो चोर कहिले चर्च गयो? कहिले बाइबल पढ्यो सधैँभरि बताइएको छ? कहिले असल कामहरू गर्न भ्याएको थियो उसले? थिएन। तर उसले प्रभुलाई हेऱ्यो, उहाँ त प्रभु हुनुहुन्छ। अनि प्रभुसँग प्रभु भनेको छ उसले, होइन? प्रभु मलाई सम्झिदिनुहोस्। उसले पुकार्यो प्रभुलाई। अनि प्रभुले के गर्नुभयो? त्यही क्षण नै तिमी आजै मसँग स्वर्गमा हुनेछ। त्यो अर्को चोरले पनि जसले गिल्ला गर्यो उसले पनि मुक्ति पाउन सक्थ्यो, तर उसले स्वीकारेन प्रभुलाई, बरु गिल्ला गर्यो। तर त्यो दोस्रो चोरले चाहिँ प्रभुलाई विचार गर्यो, उहाँ निर्दोष हुनुहुन्थ्यो, स्वीकार्यो। त्यही घडी नै ऊ स्वर्ग लगियो, होइन? आज त्यही समय नै, त्यही दिन नै प्रभुले आज नै भन्नुभएको छ। त्यसैले मुक्ति सरल छ प्रिय विश्वासीहरू अनि प्रिय हरू, तपाईँ जसले मुक्ति पाउनु भएको छैन, तपाईँले आज नै मुक्ति पाउन सक्नुहुन्छ। प्रभुलाई हेर्नुहोस्, विचार गर्नुहोस् र उहाँलाई पुकार्नुहोस्, अनि तपाईँले आजै मुक्ति पाउनुहुनेछ। हुन्छ त, हामी यति गर्नेछौँ।